मेरो साथीहरूको बाबा के भन्छ लिन आएको जस्तै सम्झेछु मैले।
नरम।
मैले त थाहा थिएन त्यो भिडियोमा छोरी यता पर्दा पछाडि चाहिँ रोइरहेछ भन्ने थाहा थिएन। भिडियो पोस्ट गर्ने बेलामा चाहिँ नानुभित्र भनौँ न पर्दाको साइडमा रोइरहेको र बाबा पछि ठ्याक्कै पर्दा झार्दा बाबा रोएको दुईजनाको दृश्यले गर्दा फेरि मलाई नै रुवायो कि त्यो टाइममा।
दर्शक महानुभावहरू, रिया बहिनी उहाँको मामुको गर्भमै हुँदाखेरि उहाँको बाबा परदेश हुनु पर्यो। परदेश गएको धेरै वर्षसम्म यो परिवारले उहाँलाई भेट्न पाएन। 10 वर्ष पछाडि श्रीमतीले आफ्नो श्रीमान भेट्ने अवसर मिल्यो, छोरीहरूले आफ्नो बुबा भेट्ने अवसर मिल्यो र बुबाले पनि आफ्नो छोरीहरू र श्रीमती परिवार भेट्ने अवसर मिल्यो। र केही समय अगाडि उहाँ नेपाल फर्किनुभयो र उक्त भिडियो रेकर्ड गरिएको थियो र उक्त भिडियोलाई सामाजिक सञ्जालमा अपलोड गरियो र अपलोड गरिएको केही समयमा नै लाखौँ नेपालीहरूको उक्त भिडियोले मन जित्न सफल भयो। यति भनिसकेपछि तपाईँहरूले थाहा पाइसक्नु भएको छ, आज म यो सुन्दर परिवारलाई भेट्नको लागि उहाँहरूको घरसम्म आइपुगेको छु।
घर माइत मेरो नजिकै हो होइन। अब म पौडेलको छोरी, ब्राह्मण परिवारको छोरी, उहाँ चाहिँ पुन मगर हुनुहुन्छ। हाम्रो इन्टरकास्ट अन्तर्जातीय विवाह हो।
ए, तपाईँहरूको अन्तर्जातीय विवाह।
अनि अब त्यस्तै अब एज अ साथीको रूपमा बोल्दा बोल्दै नै अनि मन परापर भयो। अनि त्यसपछि 17 वर्षको समाजमा अब कति कुराहरू सहनु पर्यो, फ्यामिली आफन्तीहरूमा पनि कति कुराहरू, कति वचनहरू, कति तिरस्कारहरू पनि सहनु पर्यो। तर त्यो कुरालाई चाहिँ मैले एक किसिमको लाइफमा पाठ बनाएर अगाडि लगेँ कि एक किसिमको मलाई यसरी भन्नुभएको छ, त्यो कुरालाई चाहिँ मैले मनमा राखेर मनन गरेर चाहिँ मेरो जिन्दगीको गोरेटो चाहिँ मैले चलाउनु पर्छ है, अगाडि लिएर जानुपर्छ, मेरो संसारलाई सजाउनु पर्छ भन्ने हिसाबले चाहिँ।
तपाईँ चाहिँ पछाडिपट्टि हुनुहुन्थ्यो, तपाईँलाई देख्न त देखिनँ मैले।
हजुर।
तपाईँ चाहिँ रुनु भएको थियो कि थिएन?
रुवा थियो, किन नरुने, 10 वर्षपछि भान्जीले देखेँ, भान्जी रोएको देखेपछि त कसैको आँसु नै थाम्यो होइन नि, सबैजना रुनु भएको थियो। म त अब झन् रुने, यसै पनि रोएकै थिएँ त्यहाँ।
दर्शक महानुभावहरू नमस्कार, म पारस भट्टराई। म यति बेला चितवनको पर्सा आइपुगेको छु। तपाईँहरू तिनैजनालाई स्वागत छ। नमस्कार।
नमस्ते।
सन्चै हुनुहुन्छ एकदम?
हजुर, एकदम आरामै।
अनि नानुलाई कस्तो छ?
सन्चै छ।
अनि सानो नानुलाई कस्तो छ?
सन्चो छ।
अब यहाँ तिनजना मात्रै हुनुहुन्छ, अर्को एकजना जो हिरो भनौँ होइन, यस्तो भिडियोको हिरो, उहाँ चाहिँ अब कता जानुभयो, उहाँहरूसँग म पक्कै पनि सोध्नेछु। अब अहिले तपाईँहरू सामाजिक सञ्जालमा एकदमै यत्रतत्र हुनुभएको छ, तपाईँहरूलाई लिएर धेरैले राम्रो कमेन्टहरू पनि छोड्नु भएको छ सामाजिक सञ्जालमा। कतिको हेर्नु भएको छ अहिले?
सबैजनाको प्रतिक्रियाहरू एकदमै राम्रो पाइरहेको छु। धेरैजना हाम्रो दिदीबहिनी दाजुभाइ देश तथा विदेशबाट चाहिँ एकदमै राम्रो कमेन्टहरू गर्नुभएको छ, एकदम पोजिटिभ कमेन्टहरू पाएको छु। अब नेगेटिभ कमेन्ट त आइहाल्छ, सामाजिक सञ्जाल हो। अब नेगेटिभ कमेन्टलाई चाहिँ म त्यस्तो इग्नोरै गर्न चाहन्छु, तर बेसमा भन्नुपर्दा एकदमै राम्रो कमेन्टहरू गर्नुभएको छ। त्यसको लागि चाहिँ thank you so much भन्न चाहन्छु सबैजनालाई, यति धेरै माया दिनुभएको छ।
कार्यक्रमको सुरुमा हिरो भनेर मैले भने उहाँलाई, उहाँ चाहिँ कता हुनुहुन्छ अहिले? तपाईँहरूसँग देखिनँ मैले, उहाँ चाहिँ कता जानुभयो अहिले?
उहाँ चाहिँ अहिले हाम्रो एकदम लङ टाइमको ग्रिन कार्डको प्रोसेसले गर्दाखेरि एकदम सर्टेन टाइममा उहाँ आउनुभएको थियो, अहिले छुट्टी सकेर फेरि ब्याक हुनु भइसक्यो।
त्यति बेला भिडियो खिच्दाखेरि तपाईँहरूले सोच्नु भएको थियो यति धेरै नेपालीहरूले यो भिडियो हेर्नुहुन्छ, यति धेरै माया गर्नुहुन्छ होइन, मन पराउनुहुन्छ भन्ने सोच्नु भएको थियो के? त्यो अपलोड गर्दाखेरि चाहिँ यति धेरै भ्युज आउँछ भन्ने सोच्नु भएको थियो?
छैन, त्यो त मैले सोचेको होइन। अब सामाजिक सञ्जाल आएको त धेरै नै भएको छैन, जम्मा 3-4 वर्ष नै भयो नि टिकटक आएको। म त अब एकदमै टिकटक रुचाउने मान्छेमा पर्छु।
ए हजुर।
अनि त्यसले चाहिँ एउटा मेमोरी बनाउनुको हिसाबले मैले आफ्नो फ्यामिली यत्रो लङ टाइममा आउनु भएको भनेर चाहिँ मैले मेमोरीको लागि बनाएको थिएँ। त सामाजिक सञ्जालमा यसरी यतिको सबैजनाले रुचाउनुहुन्छ भने मैले त्यो भनौँ न चाहेको भनौँ न, अब धेरैजना चाहिँ रुनु भएको छ, मलाई यसरी सबैजनालाई रुवाउनु मेरो इच्छा नै थिएन।
धेरैले कमेन्ट पनि गर्नुभएको छ, पूर्णबहादुरको सारङ्गी पछाडि यो भिडियो हेरेर हामी रोयौँ, त्यो फिल्म हेर्दाखेरि पनि त्यति रोइएको थिएन, यो भिडियो हेर्दाखेरि चाहिँ एकदमै मन छोयो, हामी रोयौँ भनेर भन्नु पनि भएको छ। अब यो भिडियो हेर्दै गर्दाखेरि त्यो भिडियोबाटै जाउँ होइन, उहाँ धेरै वर्ष, 10 वर्ष हामीले सुनेको त्यो भिडियोमा हेरेको, 10 वर्ष पछाडि नेपाल आउनु भएको होइन, कहाँ जानुभएको थियो उहाँ चाहिँ?
कुन देश जानुभएको थियो?
नानुको बाबा चाहिँ युएसए जानुभएको, लगभग उहाँ जानुभएको त 15 वर्ष नै भइसक्यो है।
ए हजुर, 15 वर्ष नै भयो।
पहिला सिपमा चाहिँ काम गर्नुहुन्थ्यो, त्यसपछि 6-6 महिनामा आउनुहुन्थ्यो। सेकेन्ड टाइमदेखिबाट चाहिँ 5 वर्षको भिजा सकेर उहाँ चाहिँ नेक्स्ट टाइम फेरि 5 वर्षको भिजामा चाहिँ उहाँ चाहिँ सिपबाट ल्यान्डमा चाहिँ सिफ्ट हुनुभएको हो।
हजुर।
त्यसपछि चाहिँ उहाँ चाहिँ अब कागजी प्रोसेसले गर्दाखेरि चाहिँ लङ टाइमदेखि आउनु पाउनु भएको थिएन।